म पनि एउटा दलको नेता हो, म पनि अहिले लागेँ।
भालु रन्डो आफै रन्डी अनि अर्कोलाई रन्डी र भालु भन्दा देख्दैन यिनीहरूले।
के गरेको, के लेखेर, के को विरोध हो?
तपाईँले जे जे गर्नुपर्ने गर्नुहोला। बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
कानुन बनाउने मान्छेलाई कानुन सिकाउने पत्रकारहरू। चण्डिका दुर्गा।
हर्क साम्पाङको पार्टीको नाम के हो?
हेलो।
बाट बाहिर निकाल्न मिल्दैन।
यो कुर्सीहरू खाली छ, आधी भन्दा धेरै कुर्सी खाली छ।
शाह एक रत्ती पनि डगमगाउँदैन।
हुने सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो त्यो अनुसारको कारवाही गर्नु।
हर्कको सपोर्टरहरू त्यसै छाडै काम गरी हिँड्नेहरू छ क्या त्यहाँ।
सदस्य, मेरो ध्यान आकर्षण भएर सचिवालयमा मैले कुरा राखिसकेको छु, बस्नुहोस्। मेरो ध्यान आकर्षण भएको छ, सचिवालयमा कुरा राखिसकेको छु।
हर्क साम्पाङले त्यो संसद पदबाट राजीनामा दिनै पर्छ र दिएको राम्रो हो क्या।
मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
हाम्रो संसद भनेको एउटा संस्कार संस्कृति।
सदस्य, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
तिमीहरू जस्तो होइन। यो हर्केले के गरेको के मैले
फेरि आज गुइठे काका विरोधमा उत्रेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस्।
पनि गराउन चाहन्छु भने सभामुख महोदयलाई यो कुर्सीहरू खाली छ, आधी भन्दा धेरै कुर्सी खाली छ। यसरी तपाईँको अनुपस्थित हुने सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो त्यो अनुसारको कारवाही गर्नु।
होइन, यो हाम्रो गुइठे काकालाई भएको चाहिँ के हो? अब के न्यु पाउँ भनेर कुर्सी खाली भएको किन हो भन्ने न्युमा विरोध गरिरहेछन्। के भन्ने, यो मान्छे पागल होइन, यो मान्छेलाई भोट दिने मान्छे चाहिँ पागल हो। ल हेर्नुहोस्, जहिले विरोध गरे आउँछन्, जहिले विरोध गरे आउँछन्, के भन्ने, रिस उठाएर आउँछन्।
हर्क साम्पाङले त्यो संसद पदबाट राजीनामा दिनै पर्छ र दिएको राम्रो हो क्या। त्यो एउटा संसद जस्तो मान्छे त्यो संसदको गरिमामय पदमा बसेर प्ले कार्ड बोकेर संसदको विरोध गर्ने हर्क साम्पाङ गतिलो हो त? प्रधानमन्त्रीको राजीनामा दे भनेको छ, आफू प्रधानमन्त्री हुनलाई दिनका दिन रोएको छ, कराएको छ, फेसबुकमा स्ट्याटस हालेको छ। हर्क साम्पाङको आफ्नो इज्जत त छँदै छैन, त्यही श्रम संस्कृति पार्टीको माटोमै गाडिसके आफ्नो इज्जत मान मर्यादा भन्ने कुरा के हो त्यो बिर्सिसकेको मान्छे फेसबुकमा दिनानुदिन स्ट्याटस हाल्ने। बरु योभन्दा अगाडिका एमालेका मान्छे र काङ्ग्रेसका मान्छे नपढेकै भए पनि, 8 क्लास फेलै भएका भए पनि एमाले र काङ्ग्रेसका मान्छे बरु यो हर्के भन्दा चाहिँ अलिकति राम्रै थिए जस्तो लाग्थ्यो मलाई। हिजो अस्ति चाहिँ एमालेलाई र काङ्ग्रेसलाई गाली गर्दा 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 बसियो होइन, 2-4 डलर फेसबुकमा पनि आयो। अब हर्केलाई गाली नगरिकन डलर पनि नआउने र त्यो गतिलो मान्छे पनि होइन गाली नगर्नका लागि होइन। एउटा संसद जस्तो मान्छे साला एउटा गाउँमा एउटा बाटोमा एउटा चिया पसलमा कफी खाँदै चिया र चुरोट खाँदै गरेका कुरा जस्तो गर्छ क्या गति छाडाले। त्यो कुरा चित्त नबुझेको हो। एउटा संसद जस्तो मान्छे त्यो आफ्नो मान मर्यादा नभएको मान्छेले एउटा संसद भवनभित्र गइसके पछाडि अरू संसदहरूको मान मर्यादा र नियममा बस्नुपर्छ पर्दैन। त्यसलाई प्ले कार्ड बोक्न आन्दोलन गर्ने ठाउँ हो, त्यो आन्दोलन गर्ने ठाउँ हो हर्केको। बल्ल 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 गरेर जम्मा 3टा सिट कताबाट जिताइदिएछन्, एउटा राष्ट्रिय पार्टीकै बनाइदिएको हर्केलाई है। 3 सिटै भुइँमा न भाँडामा भएको छ। उसलाई त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा ठुलो के 200 जति सिट बोकेर गए जस्तो गरेको छ क्या त्यहाँ व्यवहार चाहिँ। गाला फुट्ने गरिदिनु पर्ने म्याकुरीलाई।
हर्कज्यूले हिजो संसदभित्र चाहिँ अब यो प्रधानमन्त्री नआएको भनेर पेपरमा चाहिँ होइन आवाज उठाएर चाहिँ विरोध गरेको कुरा चाहिँ कतिलाई मन परेन रहेछ होइन। अब मन परोस् पनि किन त, पहिला पहिलाको विपक्षकोहरूले जस्तो होइन प्रतिपक्षकोहरूले जसरी चाहिँ आवाज उठाएर यसरी फोटो हेर्नुहोस् लुगा फुकालेर तोडफोड गरेर होइन विरोध गरे पो राम्रो हुन्छ, सबैलाई मनपर्छ। त हाम्रो हर्कज्यूले चाहिँ नयाँ नयाँ सिस्टमबाट उहाँले विरोध गर्दा पनि मन नपरेको भनेपछि मान्छेहरू कहाँसम्म अबुझ रहेछ भन्छु क्या म चाहिँ। अनि अर्को कुरा भनेको यो सदनबाट सुरु भएको यो छ नि जुन विरोध छ सडकसम्म चाहिँ पुग्न नपरोस् भन्ने हाम्रो यति मात्रै चाहना हो। अर्को कुरा भनेको जे छ जस्तो छ होइन, पहिला यो कुरा चाहिँ जुन रासोपा छ नि प्रतिपक्ष हुँदाखेरि पनि आवाज उहाँहरूले यसरी नै उठाएको थियो। म भिडियोहरू हालिदिन्छु, तपाईँहरू हेरिदिनु होइन। अनि अर्को कुरा भनेको छ नि जुन रासोपाले पहिला प्रतिपक्षमा हुँदाखेरि के भन्नुभएको थियो, तपाईँ हिटलर बन्न खोज्नु भएको, तपाईँले यो बुक पढ्नुहोस् त्यो बुक पढ्नुहोस् भनेर भन्नुभएको। आज तपाईँहरू त्यो स्थानमा आउँदा तपाईँहरूकै हातमा सरकार हुँदा तपाईँहरू किन बोल्नुहुन्न होइन? हर्कज्यूले चाहिँ एउटा चाहिँ जनताको लागि आवाज उठाइराख्दा जनताको आवाजको होइन जुन चाहिँ एन्सर खोज्दाखेरि चाहिँ उत्तर दिन नसकेर होइन अब अर्थमन्त्री जस्तै सोनी वाग्लेलाई चाहिँ तपाईँहरू एन्सर दिन लगाउनु भनेको त यो त आफूले बुढी बिहा गर्ने अनि बिहा गर्ने अनि त्यसपछि मण्डपमा चाहिँ अरूलाई अर्को बेहुला पठाउनु जस्तो कुरा भयो नि त। यो भनेको त राम्रो जस्तो लागेन। 182 सिट जित्यो, जित्यो त जित्यो, त त्यही अनुसारको काम गर्नु पर्यो नि। अब 1-1.5 महिना कति महिना भइसक्यो, तर अहिलेसम्म एउटा राम्रो काम गरेको छ, ल यो काम गरेको छ भनेर रासोपा समर्थक साथीहरूलाई हामीलाई मेन्सन गर्थ्यौँ त, के काम गरेको छ कि अहिलेसम्म? रासोपा पार्टी चाहिँ तपाईँहरू नयाँ हो नयाँ हो भन्नुहुन्छ नि, हर्कज्यूलाई चाहिँ 2 सिटे 3 सिटे 2 सिट 3 सिट आउनु भनेको यो नयाँ पार्टी उहाँले खोलेको 1-1.5 महिना अगाडि मात्र खोलेको पार्टी हो, उहाँले त्यति सिट ल्याउनु भनेको सयौँ गुणा राम्रो। 2 सिट 3 सिट तपाईँले हेला गर्नुहुन्छ नि, त्यो भनेको झन् तपाईँहरूको फर्स्ट सेकेन्ड भनेर प्राइस कसले पाउँछ त्यो स्थानको हो यो, धेरै उ नगर्नु नहेप्नु होइन। अनि अर्को कुरा भनेको हर्कज्यू उहाँले मुख चलाएको अनुसार उहाँको काम पनि चलिरहेछ। अनि अर्को कुरा भनेको चाहिँ जति पनि कामहरू गरिरहेछ त्यो कामलाई चाहिँ तपाईँले निहालेर हेरेर होइन के कस्तो कसरी गरिरहेछ भनेर चाहिँ आफूले पनि सकेसम्म सहयोग गर्ने चाहिँ कामतिर लागौँ होइन। अरूले ढुङ्गा बोक्या यहाँ त्यहाँ भनेर कोठामा बसेर भुकेर मात्रै हुँदैन। जहाँ विकास भए पनि हाम्रै नेपालभित्र विकास गर्ने हो, सबै एकजुट भएर काम गर्नुपर्छ। त्यही भएर विरोध गर्नुपर्छ, तर राम्रो कुरालाई चाहिँ हामीले सपोर्ट गर्न सक्नुपर्छ। यदि रासोपाले पनि राम्रो काम गर्यो भने चाहिँ हामी पनि सपोर्ट गर्छौँ। यदि हर्कज्यूले त्यही ठाउँमा नराम्रो काम नराम्रो कदम उठाउन खोज्नु भने हामी खबरदारी गर्छौँ कि। अनि यो कुरा भनेको किन बुझ्दैन कि रासोपाहरूले अझ पनि कति के भनिरहेको छन्, क्युआर रे क्युआर। तपाईँहरूलाई के लाग्छ, बाहिर विदेशीबाट ऋण लिएर देश बनाउँदा राम्रो कि आफ्नै देशको जनताबाट चाहिँ पैसा उठाएर विकास गर्नु राम्रो? हिसाब किताब खोज्नुहुन्छ, हिसाब किताब तपाईँहरूले चाहिँ पहिला त्यो जति अरबौँ पैसा ऋण लिएकोहरूकोसँग चाहिँ हिसाब किताब पहिला खोज्नुहोस्, त्यसपछि हर्कज्यूसँग हिसाब किताब खोज्नुहोस्। हर्कज्यू भनेको कुनै ऱ्याप गाएर राजनीतिमा आएको होइन। कुनै व्यक्तिले ल राजनीतिमा आइदेऊ नि त, यो पद खाइदेऊ न त भनेर उहाँले खानुभएको होइन। उहाँले दशौँ वर्षदेखि जनताको आवाज उठाएर लड्दै पढ्दै जुन दबिएको आवाजलाई अगाडि चाहिँ लिएर आएर आफैले चाहिँ एक्लैले लडाइँ लडेर यहाँसम्म आइपुग्नु भएको। उहाँ चाहिँ पहिला पनि लडेर आउनुभएको कारणले उहाँलाई डर हुँदैन कि उहाँ चाहिँ अब म फेरि लड्छु भनेर उहाँलाई केही डर हुँदैन। बस उहाँलाई जनताप्रतिको माया र देशप्रतिको माया र दबिएर बसेको जनताको आवाज माथि पुगाउनु छ भनेर उहाँले त्यो लक्ष्यले हिँड्नु भएको। उहाँ कुनै पदको लोभी पनि होइन, कुनै पनि होइन, पैसाको लोभी पनि होइन। यदि उहाँलाई पैसाकै लोभ थियो भने त उहाँको बुवा ब्रिटिस हो, उहाँहरू भनेको अहिले पनि उहाँलाई चान्स छ, उहाँको आमा अहिलेसम्म जिउँदै हुनुहुन्छ, उहाँको आमालाई चाहिँ अहिलेसम्म अपर्च्युनिटी छ बाहिर विदेशमा गएर उहाँहरूको फ्यामिलीले बसी बसी महिनाको 2-3 लाख कमाउन सक्नुहुन्छ। तर उहाँ किन जानु भएन? उहाँको देशको माया छ, उहाँलाई देश र जनताप्रति भइरहेको अत्याचारलाई चाहिँ सरकारसम्म पुर्याएर चाहिँ योलाई सल्भ गर्न खोज्नु भएको छ। तर यो कुरा हामी जनताहरूले कहिले पनि बुझ्दैन, तर बुझ्न पनि खोज्दैन। यस्तो भेडा जनता भएको देश कहिले पनि विकास हुँदैन। जबसम्म मान्छे जनताहरू सबै मान्छेमा परिणत हुँदैन नि तबसम्म चाहिँ विकास एउटाले राम्रो गर्न खोज्यो नि त्यो नराम्रो मान्छेहरूले आएर खुट्टा तानेर लडाइदिइहाल्छ। यो शक्तिले सरापेको देश हो, जसले राम्रो गर्न खोज्छ त्यो मान्छेलाई नराम्रो हुन्छ भनेर भनेको थियो। त्यस्तै आजभोलि भइरहेछ। यदि देश विकास गर्नु छ भने रासोपाको माटोको सबै मिलेर एकजुट भएर राम्रो राम्रो, गलतलाई गलत, रातोलाई रातो, कालोलाई कालो भन्न सिकौँ हामी सबै विकासको लागि, अनि मात्रै हामी अगाडि बढ्न सकिन्छ भन्ने मेरो भनाइ छ।
हर्केका गुइटेहरूलाई यदि मेरो कारणले रिस उठेको छ भने चाक कोट्याएर सुँघ्नुहोला।
ताजा खबर साथीहरू, ताजा खबर। फेरि हर्क साम्पाङले अर्को है, यो चाहिँ ताजा खबर। हर्क साम्पाङले बोल्न नपाएको भनेर संसद पदबाट निस्किएर हिँडेका छन्, के अरे संसद भवनभित्रबाट बाहिर। एक्कासी यो सरकारले बोल्न दिएन, दया माया नभएको सरकार, यस्तामा म बस्दिनँ भनेर टेबुल घिसारेर उनी चाहिँ बाहिर निस्किएर गएका छन् है। उहाँलाई बोल्न दिएन अरे, टाइम काट्यो अरे। हर्केको राम कहानी सुनाउन 3 घन्टा लाग्छ अनि त्यो सबै बोलेर बस्ने, टाइमको ख्याल गर्नु पर्दैन? अरूलाई समय सिकाउनेले आफ्नो मर्यादा पालना गर्नुपर्छ कि पर्दैन? यसकै मात्र कुरा सुन्नलाई बस्या हो। त्यत्रो कतिजना सांसद हुन्छन् त्यहाँ, कतिजनाले जनताको आफ्नो ठाउँको समस्या लिएर गएको हुन्छ भने एनालाइज गर्नु पर्दैन? हर्के एउटालाई मात्र बोल्नलाई सदन खोलेको हो त? ल भन्नुहोस् न, 10 सेकेन्ड 15 सेकेन्ड बढी दिन्छ होला। अब एउटै एउटै व्यक्तिले आधा घन्टा बोल्न माग्छ भनेदेखि कसरी चाहिँ देशमा सुशासन ल्याउने त? आफै कानुन बनाउने ठाउँमा उत्तेजित कानुनको धज्जी उडाएर हिँड्छ अनि यस्ताले कानुन निर्माण गर्छ भनेर पताउने, यसले अरूको चित्त बुझाउँछ त? आफै चित्त बुझ्ने छैन, आफै सेटिस्फाई छैन। हेर्नुहोस् त साथीहरू, अनि यस्तो पागलले के देश विकास गरेर खाला? हे भगवान्, कस्ता कस्ता पागललाई जितायो धरानवासी साथीहरू, तपाईँहरू सोच्नुहोस्। यसले देश भड्खारोमा हाल्छ। बालेन आरा तराईको मात्र समस्या समाधान गर्दैन थियो होला, नेपालभरिकै बनाउँथ्यो होला। कस्तो झन्डु जन्मेछ यार यो त।
सभामुख बोल्दा बोल्दै हर्क साम्पाङले बिचैमा उठेर समय मागेपछि।
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
के समय हो? आकस्मिक समय हो कि शून्य समय हो कि विशेष समय हो कि? होइन मान्य सदस्य, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनुपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्। के विषयमा आकस्मिक समय मान्य सदस्य? मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
अब सभामुखले सोधिरहेका छन् कि के हो, कुन समय चाहिएको हो तपाईँलाई, आकस्मिक समय हो कि कसैको कुरामा नियम आपत्ति हो कि तपाईँलाई के चाहियो भन्दा मलाई आकस्मिक समय चाहियो, एउटा म प्रस्ताव राख्दैछु भनेर भनेका छन्। अब हर्क साम्पाङले भन्यो भने मैले हरेकपल्ट भन्छु, चाहे त्यो समय दिन मिलोस् कि नमिलोस्, नियम आपत्ति बिचमा राख्न मिल्ने अवस्था होस् कि नहोस्, हर्क साम्पाङलाई अरूभन्दा डिफ्रेन्ट नियम लागु हुन्छ। उनले सुरुमै भनेका थिए कि सदनमा मलाई थोरै समय दियो भने पुग्दैन, मलाई धेरै समय चाहिन्छ, मलाई चाहिँ धेरै समय चाहिन्छ भनेर उनले सुरुमै भनेका थिए। त्यो सरकार गठन भइसकेपछि अगाडि नै भनेका थिए कि एकचोटि पनि सदनमा बैठक नबस्दाखेरि नै भनेका थिए। भनेपछि अब हर्क साम्पाङलाई सबै सबै मान्छेले ठेगान लाउन सक्दैन। हर्क साम्पाङ आफ्नै विचारले चल्ने हो, नियम होस् कि नहोस्, बोल्ने समय दियोस् कि नदियोस्, मैले तपाईँलाई समय पनि दिएको छैन, मैले तपाईँलाई माइक पनि दिएको छैन र तपाईँले गर्नुभएको कुरामा मेरो ध्यान आकर्षण भइसकेको छ, मैले चाहिँ अगाडि बढाइसकेको छु त्यो विषय भनेर उनले भनिरहेका छन्। तपाईँ अहिले बस्नुहोस् भनिरहेका छन्, तर हर्क साम्पाङले मान्ने कुरा छैन है। माइक नहुँदा पनि यत्तिकै त्यस्ता नाथे माइक किन चाहियो, उनी खुरु खुरु यत्तिकै बोलिरहेका छन्। अरूलाई चाहिँ ठेगान लाउन सकिएला, हर्क साम्पाङलाई सकिँदैन। सबैलाई भन्दा उनलाई डिफ्रेन्ट नियम चाहिन्छ। उनी जे मन गर्न मन लाग्यो, उनी जसरी चल्न मन लाग्यो उनलाई, उनी त्यही तरिकाले चल्छन्।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
ल हेर यो गुइठे, यो आरिसे, यो डाडी घोप्टे आज पनि उठेछ। यो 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 भनेको नि यो हुन्छ नि यताउता हिँड्दाखेरि यो रित्तो गाडी देखिन्छ नि, यो साइड पर्दैन नि, त्यही पारामा छ कि यसको। यो अगाडिको सिटमा बसेको छ, मान्छेलाई नि थुकेर हिँड्न मन लाग्छ होला यसलाई देख्दाखेरि पनि है।
मान्य सदस्य,
पुरै ठ्याक्कै त्यो कुचिएको फोहोरी फोहोरै फोहोर भएको त्यो रित्तो गाडी हुन्छ नि, त्यही पारामा छ।
के विषयमा यहाँले के किन उठ्नुभयो? आकस्मिक समय माग्नु भएको
ल यसलाई केही कुराको थालनी गर्न खोज्यो भने यो हुन्छ नि साइड बिग्रे जस्तो हुन्छ कि यसलाई देख्ने बित्तिकै। यसलाई अरू केही कुराको मतलब छैन, यसलाई नीति, यो संसदको नियमावली केही पनि थाहा छैन, नीति नियम केही थाहा छैन है। यसलाई संविधान भन्ने कुराको एउटा एउटा केही ज्ञान छैन, कानुन थाहा छैन। यसलाई एककोरो भेडाको चाल त्यो आरिसे गरेर त्यही बालेन दाईलाई यहाँ संसदमा यहाँ है यसले पो काम पाएन र बालेन दाईलाई उहाँ बोल्न आउनु पर्यो, देखिन आउनु पर्यो भनेर रट लगाएर बसेको छ। ए नालायक, तेरो पो काम छैन, तेरो पो काम छैन, तैँले पो क्युआरबाट अनि पुरा क्युआर पोस्ट गर्छस्, तँलाई पैसा दिने हराहरी दिने तिनी लाटा सोझा तिनी जनता छँदैछन्, तैँले पो मजाले है त्यही क्युआरबाट आएको पैसाले आनन्दले मासु भात घिचेको छस्, जाँड रक्सी घिचेर बसेको छस् तैँले पो।
मान्य सदस्य बस्नुहोस्, मेरो ध्यान यो विषयमा छ।
बालेन दाईले त काम गर्न पर्यो नि, रात दिन खटेर काम गर्नुभएको छ नि त बालेन दाईले। बालेन दाई कसैले पनि अहिलेसम्म काम गर्न सकेको छैनन्। ल तैँले काम गरेर गर्न पर्यो या जसरी भयो नि, यत्रो जनताले भोट हालेर पठाएको। यतिखेर सबैभन्दा कसैलाई यदि डर छ भने त्यो बालेन दाईलाई छ बिचरा। बालेन दाईले नै काम गर्न सक्नु भएन। बालेन दाईलाई राम्रोसँग थाहा छ कि मेरा समर्थकले मलाई कसैले छोड्नेवाला छैनन्, विरोधीहरू तँ जस्ता विरोधीहरूले होइन कि बालेन दाईलाई आफ्नै समर्थकबाट डर छ बिचरा। यदि मैले नि काम गर्न सकिनँ भने मलाई मेरा समर्थकले मलाई बाँकी राख्दैन भन्ने कुरा बालेन दाईलाई राम्रोसँग थाहा छ। बालेन दाई त्यही भएर रात दिन खटेर काम गरिराख्नु भएको छ, कसरी हुन्छ। तर ठाउँ ठाउँमा सब तँगारू छन्, पुराना दलका भरौटेहरू छन्, जे काम गर्दाखेरि पनि सब कामै हुन दिएका छैनन्। कतिसम्म होइन यो सरकारलाई विफल बनाउनका लागि कति लागि परेका छन्, त्यो तनाव छ नि बालेन दाईलाई। तँसँग आएर त्यहाँ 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 है त्यो दोहोरी खेल्ने समय हो, हाँ तँसँग आएर दोहोरी खेल्ने समय हो यो बालेन दाईको नालायक। अहिले के आवश्यक छ यहाँ बालेन दाई आउनु पर्ने? हँ, जतिखेर अलिकति अति आवश्यक हुन्छ त्यति बेला आएर बोलिहाल्नुहुन्छ नि बालेन दाई, नालायक। खालि बालेन दाई आएन, अझ राजीनामा मात्र ज्यामा मुखाभरिको थुकेर हिँड्दिन जस्तो रिस उठ्ने अलक्षिना अनार न पनारको है। अचम्म छ के आउँदो रहेछ है बोल्न ओर्न। आफ्नो धरानको समस्या त्यत्र छन्, उहाँ युवाहरू धरानमा उहाँ लागु औषधमा फसेर कति बिगबिगी छ त्यहाँ, कति अस्ति पनि गाडी समातिएको थियो लागु औषधको, त्यस्ता त्यस्तै घटनाहरू आएका छन्। उहाँ धरानबाट पानीको त्यस्तै के भन्छ, कहिले के भनेको छ, त्यही फोहोरको व्यवस्था गरेको छैन अरे, के के छैन अरे। आफू हुँदा एउटा सिनको नभाँचिकन निस्कियो, स्यालेरी मात्र पचाएर नालायक, न आफूले काम गर्ने न अर्कालाई काम गर्न दिने, खालि आएर विरोध गरेको छ गरेको छ, अलक्षिना जस्तो रिस उठ्ने। थुप्प यसलाई पछाडिको सिटमा राखिदिन पर्यो। यो अगाडिको सिटमा बसेर यसले पुरै साइड बिगारेको छ, यो संसदकै साइड बिगारेको छ यसले।
यो मेरो भिडियो डिबी अर्यालज्यू, सभामुख डिबी अर्यालज्यूको लागि। विरोध गर्दै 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 आएर अति अत्याचारै गरिसक्यो होइन। हिजो पनि अब त्यो प्लेकार्ड्सहरू देखाएर जुन सभा भङ्ग गर्ने काम गरियो, त्यो बावजुद त्यसको लागि चाहिँ हजुरले एउटा चुनौती एउटा भनौँ न भन्नुभएको थियो नि त, एउटा निर्णय सुनाउनु भएको थियो होइन। र आज पनि त्यही काम गर्दै आउँछ भने चाहिँ त्यो हेपेको हो, संविधानको कानुन नमानेको हो, सभामुखको अपमान गरेको हो होइन। हजुरको हकमा रहेछ नि त, संविधानले पनि दिने रहेछ नि त सस्पेन्ड गर्नको लागि सेसनभरि नै। किन गर्नु हुँदैन क्या? किन गरिदिनु हुँदैन? यसको औकात किन देखाइदिनु हुँदैन क्या? अब त अति नै गरिसक्यो, अब त अति नै गरिसक्यो क्या। जनताले पनि कति सहने, सहन पनि कति सहने। त्यहाँ गएर अहिलेसम्म धरानको लागि अथवा जनताको लागि भनेर एउटा मुद्दा उठाएको सुनेको छैन, कुनै टपिक्समा बोलेको सुनेको छैन, यो समस्या छ यसको समाधान गरिदिनु भनेको सुनेको छैन होइन। खालि यस्तै नाना थरी नौटङ्कीहरू मात्रै गरेर बसेको मात्रै देखेछ। किन यसलाई निलम्बन गर्नु हुँदैन क्या? अति भएन र, अति भएन र, अति गर्नु, अत्याचार नगर्नु क्या। पराकाष्ठ नागिसक्यो क्या यसको ज्याद्रोपनले क्या। कस्तो के वर्ड दिने के, वर्ड पनि छैन जस्तो लाग्छ मलाई त। यो मान्छेलाई एक्सप्लेन गर्ने वर्ड नि अहिलेसम्म डिक्सनेरीमा छैन जस्तो लाग्छ क्या। अब जुन ठाउँबाट जनताले चुनेर प्रतिनिधि बनाएर पठाएको छ त्यो ठाउँको केही कुरा मूल मुद्दा उठाएकै छैन। अब सिंहदरबारमा आगो लागेर जुन भत्केको छ त्यसको वान पार्ट चाहिँ मर्मत गर्नको लागि श्रम संस्कृति पार्टीलाई दिनु पर्यो अरे। अब ठिकै छ, मर्मत गर्न दिनुहोस्, केही फरक परेन। अब त्यो चन्दा उठाउने काम चाहिँ गर्नु भएन होइन, किनभने सरकारले त आफ्नो कोटा छुट्याएर त राखेको होला सिंहदरबार मर्मतको लागि भनेर नि कोटा त होला होइन। त्यहाँनिर गएर अब त्यो सरकारी बजेट नलिकन श्रमदान मात्रै गरेर बनाउँछ भने बनाउन दिनु होइन, तर त्यसको लागि चाहिँ चन्दा उठाउनु चाहिँ पाइँदैन भनेर निर्णय एउटा पनि गराइदिए हुन्छ क्या, सबभन्दा बेस्ट। उसलाई जसरी पनि सिंहदरबारको मुख देख्नु परेको छ, जसरी सिंहदरबार वरिपरि नै भन्किनु परेको छ होइन। उहाँको लागि अब भाँडमै गए धरान, भाँडमै गए धरानको जनताहरू, त्यही हो।
मान्यज्यू जानुस् जानुस्, तपाईँ त्यहाँ बसेर कामै छैन, जानुस् जानुस्। सभामुखज्यू, उहाँ यो जोकरलाई सधैँको लागि त्यहाँ संसदबाट बाहिर निकाल्न मिल्दैन? मिल्छ भने निकालिदिनुहोस् के। मैले त बारम्बार भनिरहेको छु कि यो देख्दा त म त वाक्कै दिक्कै लाउँछु, वाक्कै दिक्कै, वाक्कै दिक्कै। विरोध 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 गर्न पनि सीमा हुन्छ नि यार, अलिकति हुन्छ नि। के चाहिँ नपुगेको हो कि यसलाई, के चाहिँ नपुगेको? आबा सिस्नो पानी लाउनु पर्छ कि, नत्र चाहिँ हुँदैन है। सिस्नो पानी नै लाउनु पर्छ उहाँलाई, भएन है सभामुखज्यू। सिस्नो पनि राख्नुहोस् क्या, सिस्नो पानी पनि राख्ने गर्नुहोस्, सिस्नो पानी नलाएसम्म हुँदैन।
संसद भवनमा नि हर्क साम्पाङज्यू चाहिँ त्यहाँनिर के अरे बोल्दै गर्दाखेरि त्यहाँनिर के अरे प्रधानमन्त्री बिनाको सरकार, प्रधानमन्त्री बिनाको संसद भनेर चाहिँ त्यसरी के अरे एउटा खबरदारी प्रश्न गर्दै गर्दाखेरि पछाडिबाट एउटा अपशब्द शब्द आएछ होइन। त्यो चाहिँ आर्यन राईले बोलेको भन्छ, होइन आर्यन राईले बोलेको खगेन्द्र सुनारले, खगेन्द्र सुनार पुरा झोकेर आइज सिङ्गल सिङ्गल खेल्छस् भन्ने खगेन्द्र सुनार हो, बुझ्यौ? आर्यन राईले त्यस्तो भुलेर पनि अपशब्द बोल्दैन। ऊ हामीलाई थाहा छ ऊ कहिलेदेखि राजनीतिकमा प्रवेश भएको भनेर। ऊ भनेको कहिले पनि उसले अपशब्द बोल्दैन क्या, कहिले बोल्दैन। हामीलाई थाहा हुँदैन हाम्रो संसदहरू कस्तो हुनुहुन्छ भनेर कसैलाई पनि। हाम्रो संसद भनेको एउटा संस्कार संस्कृति अध्ययन गरेर त्यहाँनिर के अरे सभामा उपस्थित भएको हुन्छ, तिमीहरू जस्तो होइन। त्यो खगेन्द्र।
ए मालदाई गाउँ छोडे, गाउँ छोडे मालदाईले देख्नुभयो नि त भिडियोमा ब्याग स्याग बोकेर एकछिन विरोध सिरोध गरेपछि हाम्रो हर्क मालदाई आज पनि निस्किनु भयो सांसदबाट। उहाँलाई चाहिँ चित्त दुखाइ चाहिँ किन भन्ने रहेछ भन्दाखेरि अरू पार्टीको सांसदहरू चाहिँ आउनु नपर्ने, हामी चाहिँ किन आउने होइन, नियम लागू हुन्छ भने सबैलाई लागू हुन्छ भनेर चाहिँ अब उहाँ निस्किनु भएको। मैले त्यो अगाडि भिडियोमा त्यो सुनेँ कि अब पछाडि पनि लामो थियो भिडियो। उहाँलाई चाहिँ चित्त दुखाइ चाहिँ अब होइन, यत्रो कुर्सीहरू खाली छ यहाँनिर होइन, कि उनीहरूलाई पनि कारबाही हुनु पऱ्यो नि त नआउनेहरूलाई, किन आएन त भनेर चाहिँ म पनि बस्दिनँ भनेर आफ्नो झोलासोला बोकेर मालदाई राई माइलाले गाउँ छोड्यो भने जस्तो उहाँ फेरि संसद छोडेर निस्किनु भयो।
अरूले जे गर्यो त्यही गर्ने होइन नि त। आए आउँछ, नआए आउँदैन, आफ्नो कुरा राख्ने हो होइन। आफूलाई चाहिँ जनताले चाहिँ कुरा राख्नु भनेर पठाएको हो, आफ्नो समस्याहरू चाहिँ संसदमा राख्नु है भनेर पठाएको हो। आफ्नो कुरा राख्ने, त्यस पछाडि आफू निस्किँदा भइगयो नि होइन। विरोधै विरोधै त्यही अब डेली विरोध जानु चाहिँ जाने, हाजिरी गर्ने होइन। अब हाजिरी गरेपछि फेरि त्यो दिनको उपस्थित भएको चाहिँ अब त्यो सेवा सुविधाहरू पाइन्छ। त्यस पछाडि एकछिन प्ले कार्डहरू बोक्ने, त्यस पछाडि ढ्याप ढ्याप पार्ने, त्यस पछाडि एकछिन सभामुखसँग माइक पनि दिएको छैन, केही पनि दिएको छैन, बस्नुहोस् भन्दा भन्दै उठेर हिँडिदिने। यस्तो खालको गर्नु कि जानै भएन। त्यहाँ गइसकेपछि त हाजिरी हुन्छ, हाजिरी भइसकेपछि त सेवा सुविधा हुन्छ नि, तलब भत्ता, तलब त पाउँछै पाउँछ, भत्ताको पनि अब त्यो टिएडिए के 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 भन्छ नि, अब त्यो त फेरि लिनु पर्यो। अनि त्यहाँ त्यति गरिराख्यो तलब भत्ताको लागि। त्यस पछाडि बाहिर गयो, मिडियामा गयो, अनि 10वटा इन्टरभ्यू सिन्टरभ्यू दियो, त्यस पछाडि आयो फेसबुकतिर दियो फेरि होइन। अरूले जे गर्यो आफूले त्यही गर्नुपर्छ भन्ने छैन नि त माननीयज्यू। अरूले चाहिँ अरू आएन म पनि जान्न, अरूले भात खाएन म पनि खान्न, अरूले पनि के खायो म त्यही खान्छु भन्ने खालको कुरा गर्नु भएन नि त। अरू आओस् नआओस्, पहिले पहिले पनि यो सिस्टम थियो कि नआउनेहरू धेरै धेरै आउँथेन, कोही सुतिरहेको हुन्थ्यो, कोही के गरिरहेको हुन्थ्यो, देखेको हामीले अगाडि पनि। अब कि चाहिँ नयाँ नियम बनाउनु पर्यो अनिवार्य, सबै आएन भने तिनीहरूको त्यो दिनको तलब पनि काटिने, भत्ता पनि काटिने, अथवा सबै कुरो काटिने नियम, अनि कारबाही पनि भोग्नुपर्ने खालको चाहिँ नियम बनायो भने चाहिँ सबै आउँछन् होला। अब कोही बिरामी भएर नआएको होला, कोही चाहिँ अब कहाँ के भएर नआएको होला, हुनसक्छ त्यो। तपाईँको थिएन, तपाईँ जानुभयो, राम्रो हो। तर एउटा इक्जाम्पल पनि बनिन्छ क्या त्यहाँनिर, तपाईँको पार्टीको चाहिँ कति साह्रो सिन्सियर सांसदहरू सबै उपस्थित जहिले। तपाईँ पनि त कोही बेला आउनुहुन्न नि त। अस्ति तपाईँ दार्चुला जाँदाखेरि तपाईँले पनि त चिठी लेखेर जानुभएको होइन। सधैँभरि मान्छेहरूको एकै नास हुन्छ भन्ने पनि होइन है। तपाईँ उपस्थित नहुँदा चाहिँ अनि ओ फल्ना पार्टीको हर्क साम्पाङ पनि छैन, म आउँदिनँ म नि हिँड्नु भनेर अरूले पनि त्यसो गरिदियो भने त्यस्तो होइन क्या। त्यसरी सबै कुरामा चाहिँ हुन्छ नि, एभ्री डे तपाईँको चाहिँ मुड एउटै लाग्छ क्या मलाई, खालि विरोधै गर्नुको लागि सुरुमै घरदेखि सोचेर जान्छ आज कुन विषयमा विरोध गर्नुपर्ने हो। यो चाहिँ अलिक ठिक होइन क्या, ठिक होइन। अरू आएन, अगाडि बस्ने कोही पनि छैन, पछाडि पनि खाली छ भनेर चाहिँ तपाईँ फुत्त निस्केर हिँड्नुभयो। अब त्यो तपाईँको आफ्नो विचारको कुरा हो होइन। तपाईँको मान्छेहरूले चाहिँ ओ त्यसै जानु अनि हाजिरी रेजिस्टरमा चाहिँ एन्ट्री गराउने हो, त्यस पछाडि एकछिन विरोध गरे जस्तो गर्ने हिँड्ने, त्यही भनेर पठाएको भने त ठिकै छ, केही भन्नु छैन। अरू मान्छेहरूलाई पनि त त्यो अब उहाँहरू आउनु भएन लाग्छ होला, नियम लाग्छ होला, उहाँहरूले पाउने सुविधाहरू पाउनुहुन्न होला, अब त्यो फाल्टै कुरा छ होइन।
साथीहरू, नेपालमा भएका राम्रा व्यक्ति यिनै दुईजना हुन् त, अरू सबै नराम्रा व्यक्ति हुन् त, अरू सबै देशकै देशद्रोही नै हुन् त। यी व्यक्तिले सधैँ विरोधको लागि विरोध किन गर्छन्? जहिले पनि विरोध गर्नुपर्ने, जे कुरामा पनि विरोध गर्नुपर्ने। एकजना जनताबाट निर्वाचित, अर्को चाहिँ एउटा भाइरल। दुर्गा प्रसाई त यस्ता मान्छे हुन् कि यिनले आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्छन्। पहिल्यै प्रचण्डसँग हिँडे, प्रचण्डले बाल दिएनन्, त्यसपछि उनी प्रचण्डलाई गाली गर्दासम्म गरे। त्यसपछि केपी ओलीसँग गए, केपी ओलीसँग जाँदा पनि त्यस्तै भयो, उनले नि बाल नदिइसकेपछि, मतलब नगरिसकेपछि त्यसपछि उनको पनि खनिखेत्रो गरे। त्यसपछि फेरि बालेन्द्र शाहसँग आए। बालेन्द्र शाहको सुरुमा तपाईँले सुन्नुहुन्छ कति गुणगान गाउँथे यिनले। त्यसपछि चाहिँ बालेन्द्र शाहले पनि यिनलाई कुनै वास्ता नगरिसकेपछि त्यसपछि यिनी चाहिँ यति खनी खेत्रोमा लागे, यति खनी खेत्रोमा लागे कि जहाँ गए पनि विरोध नै। यसरी जनताले यस्तो विरोध र भाँडभैलो अहिले चाहेको छैन। बन्द हडताल यस्तो केही पनि जनताले चाहेको छैन। जनताले चाहेको छ सुशासन, काम गरेर खाउने वातावरण सिर्जना होस्, देशमा भएका अनियमितताहरू व्यथितिहरूलाई बाहिर ल्याएर देशलाई चाहिँ एउटा विकासको बाटोमा लिएर जाउन् नेताहरूले भन्ने जनताले चाहेका छन्। नेपाल सधैँ यो रणभूमि बन्ने हो त? एउटा लडाकु गर्ने, एउटा देशलाई चाहिँ एउटा युद्धको एउटा भुमरीमा पिस्न खोज्ने सधैँ यस्तै हुने हो त? के नेपाली जनतालाई एउटा स्वस्थ वातावरणमा चाहिँ गरेर खाने वातावरण सिर्जना हुनु पर्दैन? जनताले के चाहेको छ? यही नै चाहेको छ। साथीहरू, यस्ता व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? आफूमा लागेको कुरा कमेन्ट गरेर नियमित रूपमा हामीसँग पनि जोडिनुहोला र यो भिडियो अथवा चाहिँ मेरा अन्य भिडियोहरू तपाईँलाई कस्तो लाग्छ तपाईसँग सल्लाह सुझावको पनि अपेक्षा गरेको छु। त्यही अनुसार चाहिँ तपाईँले सल्लाह सुझाव पनि दिनुहोला र नियमित रूपमा पनि जोडिनुहोला। धन्यवाद।
यो चाहिँ यस्तै यस्तै फन्टुस फन्टुस बोलेर चाहिँ हँसाइरहनु भएको छ है। तपाईँले हँसाउँछु, म प्रधानमन्त्री भए हँसाउँथेँ भन्नुभएको थियो, तर संसदै हुँदा पनि होइन यस्तै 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 फन्टुस फन्टुस बोलेर चाहिँ हँसाइरहनु भएको छ है। यति चाहिँ बुझिराख्नु होला। अनि सत्तापक्षले त बोल्नु पर्दैन अरे होइन, सरकार उनीहरूकै छ अरे। सरकार र संसद फरक कुरा हो, बुझाइदिनु पर्यो क्या कसैले उहाँलाई चाहिँ, बुझ्नुभयो? त्यो संसदको क्षेत्रको होइन अथवा समस्याहरू तपाईँले उठाइदिनुहुन्छ? तपाईँले उठाइदिनुहुन्छ? तपाईँले लिनुभएको छ होइन जिम्मेवारी, लिनुहोला। अर्को कुरा खाली भयो अरे होइन, चेयर खाली भयो अरे। जो नियमावलीमै नभएको कुरा गरेर जुरुक्क बिचमा बुरुक्कै होइन उफ्रेर पार्लियामेन्ट छोडेर होइन बैठक छोडेर बाहिर निक्लिने, तपाईँलाई के कारवाही गर्नुपर्ने? अनि पार्लियामेन्टभित्र पर्चा देखाएर विरोध गर्न पाइन्छ? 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 पढ्नु भएको छ? पाइन्छ? नियमसङ्गत पाइन्छ? तपाईँलाई कसले कारवाही गर्ने भने? कसले तपाईँलाई कारवाही गर्नुपर्ने हो कि होइन? तपाईँले अरूले नियम मेचे, अरूले होइन उ गरे भनेर चाहिँ तपाईँलाई कारवाही गर्नुपर्ने, तपाईँलाई कारवाही गर्नुपर्ने हो कि होइन? कि तपाईँलाई कारवाही गर्ने भन्ने कुरामा आयो भने चाहिँ हेती त्यति हाँस्थ्यो अनि सक्यो कुरा कि के हो? क्युआर बोसहरू।
ढुङ्गे युगमा धकेल्ने सन्की र पागल नेताको भिजनमा बन्दै गरेको यो पार्क हो है। हेर्नु यो पार्कको दृश्य। यो तपाईहरुले भनिरहेको एउटा ढुङ्गे युगमा धकेल्ने मान्छे भनेर तपाई विरोधीहरूले भनिरहनुहुन्छ नि, हो त्यही ढुङ्गे युगमा धकेल्ने त्यही पागल त्यही सन्की मान्छेले उनको विचारमा र उनको भिजनमा बनिँदै गरेको पार्क हो यो। यो ज्येष्ठ नागरिक पार्क यो धरानमा बनिँदैछ हैन। यो उहाँले आफ्नो भिजनमा बनाउँदै गर्नुभएको पार्क हो, जहाँ बुढाबुढीहरूको कोही पनि साथी हुँदैनन् घरमा, उनीहरू एक्लो हुन्छन्, उनीहरूसँग गफ गर्ने कोही हुँदैनन्, उनीहरूसँग कसैको कुरा मिल्दैन, नातिहरूको कुरा हजुरबा हजुरआमाहरूसँग मिल्दैन, बाउ आमासँग कुरा गरेर बस्न छोराछोरीको फुर्सद हुँदैन। हो त्यस्ता वृद्ध वृद्धाहरूको लागि भनेर सम्झेर उनले बनाएको यो पार्क, उनले त्यो भिजन त्यो सपना देखेर बनाएको यो पार्क अहिले यो निर्माणाधीन अवस्थामा छ। अहिले यसरी बन्दैछ यो पार्क। हेर्नु यति बनिसकेको छ, यहाँ अझै निर्माण कार्यहरू भइरहेको छ। तपाईहरूले ढुङ्गे युगमा लाने मान्छे हो भनेर भनिरहेकाहरूले हेर्नु यो पार्क उहाँकै भिजनमा बन्दै गरेको पार्क हो यो। धरानमा उहाँले यस्ता अन्य कैयौं पार्कहरू बनाउनु भएको छ। श्रम संस्कृति पार्क तपाईहरूले एकदमै सुनेको पार्क होला। सबै यो तपाईलाई सरकारी बजेट बिना अरूसँग उहाँले सहयोग मागेर र श्रमदानको भरमा बन्दै गरेका पार्कहरू हुन्। श्रम संस्कृति पार्क पनि त्यही तरिकाले बनेको थियो जुन यो ज्येष्ठ नागरिक पार्क बनिँदैछ, विशेष गरेर बुढाबुढीहरूको लागि। हुन त त्यो पार्क बनिसकेपछि अन्यहरू पनि जान सकिन्छ, त्यहाँ अन्यहरू पनि हुन्छ, तर विशेष प्राथमिकता उहाँको यो थियो कि यहाँ ज्येष्ठ नागरिकहरूलाई धरानमा प्रत्येक घरबाट ज्येष्ठ नागरिकहरूलाई बसले लिएर त्यहाँ लगेर छोडिदिने, त्यहाँदेखि पछाडि भरे बसले नै घर घरमा ल्याइदिने, त्यहाँ गएर बुढाबुढीहरूले आफ्ना पालाका कुरा गर्ने, आफ्ना जमानाका कुरा गर्ने, आफ्ना साथीभाइहरूसँग घुलमिल हुने बस्ने जुन एउटा सोच बनाएर चाहिँ उहाँले यो पार्कको सिर्जना गर्न सुरु गर्नुभएको थियो। त्यो सपना देख्नु भएको थियो, त्यो भिजन देख्नु भएको थियो। अहिले यहाँ महिला श्रमदाताहरूले चाहिँ यो पार्कको निर्माण गरिरहेका छन्। हो तिनै ढुङ्गे युगमा लाने तिनै सन्की र तिनै पागल नेताले आफ्नो भिजनमा बनाउँदै गरेको यो पार्क तपाईहरूलाई कस्तो लाग्छ? विरोधीहरूले पनि एकचोटि आफ्नो राय सुझाव चाहिँ राख्नुहोला। यसरी बन्दैछ अहिले यो ज्येष्ठ नागरिक पार्क, अहिले यति सुन्दर देखिँदैछ अहिले नै। अब यो पुरा कम्प्लिट भइसकेपछि, पुरा बनिसकेपछि कस्तो देख्छ? तपाई विरोध गर्ने विरोधीहरू पनि त्यहीँ घुम्न जानुहुनेछ। यो ढुङ्गे युगमा लाने एक पागल र सन्की नेताको भिजनमा बनिँदै गरेको पार्कमा तपाईहरू पनि घुम्न जानुहुनेछ। तपाईहरूका छोराछोरीहरूलाई पनि लिएर जानुहुनेछ। तपाईहरूले अहिले जति विरोध गरे पनि त्यो पार्कमा तपाईहरू अवश्य एक दिन जानुहुनेछ र त्यहाँ गएर हेर्नुहोला र सोच्नुहोला, हो ढुङ्गे युगमा लाने मान्छेले यस्तै गर्छ, यस्तै बनाउँछ।
यो हर्के चाहिँ दिनदिनै अराजक भइरहेको छ है। हिजो पनि संसद भवनमा पुरा पेपर देखाएर अराजक गरिरहेको थियो। नयाँ सरकारले काम गर्यो कि यो हर्केले खुट्टा तानिहाल्ने गर्ने काम गर्छ है। यसको चाहिँ खास धारणा चाहिँ के हो? के केपीलाई के फेरि पनि प्रधानमन्त्री बनाउने हर्केको धारणा हो कि खोइ के हो? यो हर्केलाई चाहिँ।
आज पनि हर्क साम्पाङ संसद भवनबाट बाहिर निक्लिनु भएछ क्या। किन निक्लिनु भएछ भनेर मैले राम्रोसँग भिडियो हेरेँ, मलाई एकदम मन पर्यो क्या। किन भन्दाखेरि त्यहाँ उहाँ बस्नु उचित पनि छैन नि। उहाँ अरू सांसदहरू खोइ आएको एउटै छैन, त्यत्रो चेयरहरू खाली छ। उहाँले भन्नुभएको त्यत्रो चेयरहरू खाली छ, कहाँ गए, के भए, केही छैन, केही जानकारी छैन। तिनीहरू किन उपस्थित, तिनीहरूलाई कस्तो कारवाही गर्नुपर्ने हो। अनि एउटा हर्क साम्पाङ पनि एउटा पार्टी अध्यक्ष हो नि, उहाँको पनि हजारौं काम हुन्छ, के त्यहीँ गएर बसिराख्नुपर्छ भन्ने के छ त? स्ट्याटसबाट लेख्दा नि हुन्छ, भिडियो बनाएर बोलिदिँदा पनि हुन्छ। प्रधानमन्त्री हेर, प्रधानमन्त्रीले श्रम मन्त्री पनि आफै सम्हालेको छ, गृहमन्त्री पनि आफै, प्रधानमन्त्री पनि आफै, कतिवटा कुराहरू सम्हाल्छ त्यसले। अरू मान्छे राख्नुपर्छ, त्यो पनि कहाँ लुकेर बसेको छ यो डाका? के छ मान्छेले यार त्यसै भन्दैनन् कि यो सुल्फे त सुल्फे नै हो क्या। साँच्ची भनेको होइन जस्तो लाग्थ्यो, केही देश बनाउला भनेर किन नबोले नि देश बनाइहाल्छ नि भने होला, बनाउँदैन। नबोले नि बोल्नुपर्छ, सम्बोधन गर्नुपर्छ। भोलि त देखिन्छ नि यसको सरकार कति जाल चाहिँ टिक्छ नि, हेर न। यिनीहरू दुईजनामा रवि लामिछाने र यसकोमा फाटो आएन छ भने त दाहिने कान काटिदिन्छु क्या, 100% फाटो आउँछ। यसले नि सक्दै सक्दैन, त्यही भएर बोल्न पनि डराउँछ क्या, ए बोल्न डराउँछ, न ढङ्ग पुऱ्याएर बोल्छ। एक दिन नि, एक दिन त यो सरकार गिर्छ गिर्छ, गिराएरै छाड्नुपर्छ, 100% गिराएरै छाड्ने हो यसलाई त। हर्क साम्पाङलाई चाहिँ यतिखेर सपोर्ट गर्नुपर्छ। यो चोटि यति साह्रो पेलेको छ नि, यिनीहरूको दुई तिहाईको सरकार भयो भनेर पेलेको होला होइन, यो चोटि घन्टे खरानी ग्याङ कोले पेलेको होला, भुँडी बोकाउँदै अर्काको छोरी चेलीहरूलाई। यो चोटि तिमीहरूको यो अहिले हेपेको छौ, अर्को चोटि नि 100% प्रधानमन्त्री भएर तिमीहरू को को छौ, हत्याराहरू, बलात्कारीहरू, देश चलाउनेहरू, तिमीहरूलाई नि एकैचोटि जेलमा हो, केही दायाँ बायाँ केही नगर्ने हो, सिधै खुट्टा भाँचेर जेलमा राख्नुपर्छ। अब चाहिँ हेरिबस।
यो श्रम संस्कृति पार्टीको नाममा श्रमविहीनहरू चाहिँ अल्छीहरू है, काम गर्नु मेहनत गर्न नसक्ने अल्छीहरू क्युआर कोड राखेर दुनियाँसँग चन्दा असुली गर्ने, अनि त्यहाँ ए श्रमदान गएको भन्ने ढुङ्गा बोकी डबल्ने, भुत्रो ढुङ्गा बोक्नु, अर्काको बुढाबुढी, अर्काको बुढा, अर्काको बुढीहरू पो बोकेर हिँडिरहेको रहेछ। त्यो पुरै धरानमा त अहिले केसै केस पो चल्दैछ अरे त, अर्काको बुढी भत्काउने, अर्काको घरबार भत्काउने, डिभोर्सको केस त धेरै चल्दैछ अरे त। हर्क साम्पाङजी छिटछिटो यो चाहिँ बन्द गरिहाल्नु है, यो नत्र श्रम संस्कृति पार्टीमा श्रमविहीन भइसक्यो हा। किनभने यो चाहिँ 100% हो, किनभने त्यो कमेन्ट गर्नेहरू हेर्नु नि, त्यहाँ हर्कको सपोर्टरहरू त्यस्तै त्यस्तो संस्कारमा हुर्किएकोहरू छ, त्यस्तै छाडै काम गरेर हिँड्नेहरू छ क्या त्यहाँ। किनभने त्यो बोल्ने शैली र कमेन्ट लेख्ने शैली हेर्नु नि, त्यहाँ आमामामा चिनी चियापत्ती जङ्गली नाम, आफै भालु रन्डो, आफै रन्डी, अनि अर्कालाई रन्डी र भालु भन्दा देख्दैन यिनीहरूले, त्यस्तै कमेन्ट गर्छ। किनभने यिनीहरूले अर्काको घरबार बिगारेकै छ यो अल्छी।
बालेन शाहको हिम्मत छ त खोला।
अरू कुरा चाहिँ खल्लीबल्ली। अनि यहाँ माथिको त्यो फाउन्डेसन चाहिँ अलिक मजाले हटाउनु पर्छ नि। मेकअप गर्नै आउँदैन भने नगर। यी यस्तो देखिरहेको थियो अघिसम्म, ओ अहिले त्यस्तो बनिरहेछ। अनि अब फेरि कुरा चाहिँ यत्रो यत्रो गर्छ, एउटा राम्रोसँग फाउन्डेसन हटाउनु।
सांसद हर्क साम्पाङको यो कुरा सुन्नुहोस्।
कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी खाली छ। यसरी तपाईँको अनुपस्थित हुने
हाजिर गरेर टाप कस्ने संसद बजेट छलफल चलिरहँदा सांसदका प्राय कुर्चीहरू खाली रहेका थिए। बैठकको सुरुवातमै सांसद हर्क साम्पाङले सांसदको पहिलो रो नै खाली देखेपछि आक्रोशित हुँदै टाप कस्ने संसदमा नआउने सांसदलाई कारवाही हुनुपर्ने माग राख्दै विरोध स्वरूप आफू पनि बाहिरिएका थिए। संसद बैठकमा सांसद अनुपस्थिति हुनुको प्रमुख कारण भनेको कानुनी छिद्रको दुरुपयोग हो। जस्तै नेपालको संविधान र त्यसैगरी संसदको नियमावलीमा पनि कुनै पनि सांसदले जानकारी बिना लगातार 10 वटासम्म बैठकमा अनुपस्थित भयो भने मात्रै उसको पद रिक्त हुने व्यवस्था गरेको छ। धेरै सांसदले संविधानमा भएको लगातार भन्ने शब्दको बदनियतपूर्ण फाइदा उठाउँदै बारम्बार अनुपस्थित हुन्छन्। त्यसकारण सांसदलाई संसद बैठक अवधिभर हलभित्रै टिकाउनको लागि पहिलो कुरा त सांसद स्वयंले नैतिक आचरण प्रस्तुत गर्नुपर्छ र उनीहरूलाई त्यसका अलावा बायोमेट्रिक हाजिर जस्तै भित्र छिर्दा वा निस्कँदा दुवै समयमा गराउनुपर्छ र भत्ता कटौती र सचेत बनाउने जस्ता बाध्यकारी नियमहरू पनि लागू गर्नुपर्दछ। कानुन बनाउन गएका सांसदहरूले नै कानुनको धज्जी उडाउनु लज्जास्पद रहेको छ।
ट्याउ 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 चुनावको बेला नि कराएर कराएर है हामी समर्थकलाई कम गाह्रो भएको थियो। हर्क साम्पाङले सुनसरीबाट हार्छ कि भनेर टेन्सनले जित्न त जित्यो, बल्ल बल्ल उता बालेनले जितेर प्रधानमन्त्री खाने भयो है। त्यति बेला चुनावको बेला पनि बालेनले देश बेच्छ देश बेच्छ, अब हामी जनता हो न हो भनियो है। अब उता बालेन प्रधानमन्त्री भइसके पछाडि त फेरि ऊ के भन्छ पत्रकारले हर्क साम्पाङलाई सोद्धाखेरि, त्यो त मैले चुनावको बेलामा यो माहौल तताउनलाई बोले हो भन्छ। बोलीको ठेगान छैन यार, हामी समर्थकलाई कम गाह्रो छ, मनमा जे आयो त्यही बोल्छ। त्यति बेला पनि बालेन कि बालेन ट्याउ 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 ट्याउ, अहिले पनि बालेन कि बालेन ट्याउ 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 ट्याउ। सीमा ठ्याहाने बुढा काम धाम केही छैन। म त रिस पनि उठ्छ यार, कति कराएको ट्याउ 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 ट्याउ, बालेन कि बालेन, यो बालेन कि बालेन, भातै रुच्दैन।
माननीय हर्क साम्पाङज्यूको भनाइ तपाईँलाई कस्तो लाग्यो? जेनजी आन्दोलनको बेलामा सिंहदरबारको जलेको भागको कुनै एउटा हिस्सा मलाई देऊ, म श्रमदानबाट निर्माण गर्छु भनेर चाहिँ भन्नुभएको रहेछ। यो पोस्टप्रति तपाईँको के छ धारणा? लाइक गर्नुहोला, सेयर गर्नुहोला।